प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त बैठक यही भदौ 4 र 5 गते अर्थात् भोलि र पर्सि काठमाडौँमा बस्दैछ। भारतीय विदेश मन्त्री भोलि नेपाल आउँदै हुनुहुन्छ र त्यो बैठक सञ्चालन हुँदैछ। विशेष गरी परराष्ट्र मन्त्री प्रदीप गेवालीले 5 विषयमा केन्द्रित रहेर यो बैठक छलफल हुने भनेर उहाँले बताउनु भएको छ र विशेष गरी ती 5वटा विषयमा राजनीति, सुरक्षा, सीमा, व्यापार, ऊर्जा र संस्कृतिका विषयमा कुराकानी हुने भनेर उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। साँच्चै नेपाल र भारतको सम्बन्ध देख्दा जति निकट देखिन्छ त्यति नै समय समयमा देखिने उतार चढावहरू पनि हामीले देखिरहेका छौँ। नेपाल भारत सम्बन्धका समस्याहरू के हुन् र मजबुत पक्षहरू के हुन्, अझ नेपाल र भारतको कूटनैतिक पक्षलाई मजबुत बनाएर दुई देशको मित्रतालाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि प्रद्युम्न शाह हुनुहुन्छ। उहाँ ब्राजिलमा राजदूतको भूमिका निर्वाह गरिसक्नु भएको छ भने भारत महाशाखाको पनि उहाँले जिम्मेवारी वहन गरिसक्नु भएको छ र उहाँले परराष्ट्र मन्त्रालयमा मात्रै 32 वर्ष सेवा प्रदान गरिसक्नु भएको छ। विशेष गरी उहाँ नेपाल भारत सम्बन्धको जानकार हुनुहुन्छ। उहाँ लामो समयसम्म नेपाल भारतको कूटनीतिज्ञको रूपमा काम गरिसक्नु भएको छ। आज यी विविध पक्षमा केन्द्रित रहेर उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद थापाजी,
नेपाल भारत सम्बन्ध हेर्दाखेरि अत्यन्त निकट देखिन्छ, बेला बेला पनि त्यस्तै खाले समस्याहरू उत्पन्न हुन्छन्। खास नेपाल भारत सम्बन्धलाई आजको दिनमा हेर्दाखेरि चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, छोटो शब्दमा भन्ने हो भने?
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब जब छिमेकी नजिकै छ, बोर्डर सिमाना जोडिएका छिमेकीहरू छन् भने अवश्य समस्याहरू पनि त्यत्तिकै आउँछ र मित्रता पनि नजिकै मित्र छन्, मित्र देश र मित्र राष्ट्रसँग वार्ता प्रगाढ हुन्छ भन्ने कुरा यो अन्तर्राष्ट्रिय मान्यता नै हो। त्यसकारण नेपाल र भारत सम्बन्धमा टाइम टाइममा उतार चढावहरू आछ, आउने गरेको छ पनि, तर त्यसलाई हामीले वार्ताबाट आपसी सहयोगबाट त्यसलाई समाधान गर्दै जानुपर्छ। त्यो चुनौती चाहिँ हामीले झेल्नै पर्छ।
त्यसो भए निकट हुँदाखेरि जसरी हाम्रो नेपाली उखान पनि एउटा चरितार्थ छ, सँगै सुतिसके पछाडि खुट्टा लाग्छ भन्ने, त्यसैको परिणाम हो। जस्तो यो 1947मा भारत स्वतन्त्र भइसके पछाडि हामी 4 पटक नाकाबन्दी भारतबाट खेपिसकेका छौँ। 2019, 2027, 2045 र 2072 सालमा त्यसैको परिणाम हो यो।
त्यो सही कुरा गर्नुभयो। अब नेपाल भारत सम्बन्धमा केही पक्ष पहिले पहिले अब 60को दशकदेखि अहिलेसम्म हेर्दाखेरि अब भारतले केही नेपालको आन्तरिक कुराहरूमा पनि चासो देखाउने गरिरहेछ र त्यो गर्दा गर्दै के छ भने कहिले कतिपय कुराहरूमा नेताहरूको चाहिँ नि एउटा इगोको कारणले पनि देशको दुई देश सम्बन्धमा विभिन्न आइरहेको छ।
दुवै पक्षका नेताहरूको इगो हट कि भारतको मात्रै?
अब जस्तो त्यसमा चाहिँ नि भारतको अलि बढ्ता छ, किनभने 2027 सालमा नेहरुको पालामा नाकाबन्दी भएको हो, 9 महिनासम्म, 6 महिना, 3 महिना, 3 महिनासम्म छ भयो।
9 महिना ए 6 महिनासम्म, 3 महिनासम्म भयो।
त्यसपछि इन्दिरा गान्धीको बेलामा भयो, अनि राजीव गान्धीको बखतमा त सबभन्दा लामो अवधि 13 महिनासम्म नाकाबन्दी हामीले झेल्न पर्यो। अब अहिले मोदी सरकारको बखतमा पनि 2072 सालमा हामीले करिब 6 महिना नाकाबन्दी अघोषित भन्छ भन्न त भारतले, तर नाकाबन्दी झेल्न त पर्यो नि। यसबाट के हुन्छ भने भारतको नेपालपट्टिको भावना प्रतिबिम्बित हुन्छ नि। नेपालले अलिकति भारतले नचाहेको कुराहरू केही गर्यो कि त भारतले नाकाबन्दी लगाउने गरेको छ। तर अब अहिलेको वर्तमान कन्टेस्टमा धेरै जस्तो पछिल्लोपल्ट हाम्रो महाभूकम्प पछिको नाकाबन्दी हो, हामी निकै सफर पनि भयौँ। भारत पनि के भयो भने भारतमा पनि पार्लियामेन्टमा पनि निकै क्रिटिसाइज गरे त्यो अब अपोजिसन, त्यो भन्दा कङ्ग्रेसले गरेर देश विदेशमा विभिन्न अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाललाई यो अर्थक्वेकपट्टिको इमिडिएटली नाकाबन्दी लगाउँदाखेरि भारत पनि आलोचित हुन पर्यो।
पक्कै
त्यस कारण अब भारतले मेरो विचारमा अब आउने दिनहरूमा यो नाकाबन्दीबाट नेपाललाई दुःख दिने साटो केही कुरा सहकार्य वा चित्त नबुझेको कुरामा आपसी सहयोग र आपसी संवादबाट समाधान गर्दै जानेछ भन्ने लाग्छ मलाई।
ठिक छ सर। जस्तो हामी यो विषयलाई एकचोटि सहजीकरण गरौँ न सर, तपाईँ यो विषयमा जानकार पनि हुनुहुन्छ।
2019 सालमा नेहरुको समयमा जुन नाकाबन्दी भयो, 27 सालमा 9 महिना इन्दिरा गान्धीको समयमा भयो, त्यस पछाडि 45 सालमा राजीवको समयमा भयो र 72 सालमा मोदीको समयमा भयो। यी विभिन्न समयमा भएका नाकाबन्दीहरू के कारणले भएको थिए र के कारणले गर्दाखेरि त्यो नाकाबन्दी फुकुवा भयो? सबै नाकाबन्दीको नेचर उस्तै छ कि फरक छ, यो विषयमा बताइदिनुहोस् न सर।
होइन, फरक त फरक छ, किनभने 2027 को बखना नेहरुको बखतमा भएको नाकाबन्दी त्यो बखना महेन्द्र थिए। अब बीपी पनि पहिले सुरुमा भारतको केही राम्रा कुरा गरे पनि बीपीले तपाईँलाई थाहा होला, बीपीले इजरायलसँग सम्बन्ध हामीले राख्यौँ बीपीको पालामा होइन। केही कुराहरू भारतलाई मन परेन, जुन कुरा इजरायल भन्ने चाहिँ नि 1990 ताकासम्म यो रिजनमा नेपालमै मात्र दूतावास थियो होइन। अब त्यो अमेरिकनको इन्ट्रेस्टमा हो, अमेरिकन हाम्रो दोस्रो राष्ट्र हो, हाम्रो दैत्य सम्बन्ध स्थापना भएको बेलायत पछिको। त्यस कारणले अमेरिकनको इन्ट्रेस्टमा हामीले इजरायलसँग सम्बन्ध राख्यौँ। तर इजरायलसँग सम्बन्ध राखेको दैत्य सम्बन्ध राखेर बीपीले भ्रमण पनि गर्नुभयो 60-61 ताका, त्यो कुरा भारतलाई मन परेन होइन। त्यही कुराहरूले गर्दाखेरि यस्ता कुराहरूदेखि लिएर अब पछि चेकपोस्टहरू हटाइए महेन्द्रको पालामा है, भारतीय चेकपोस्टहरू, त्यो कारणमा पनि भारत अलिकति चिडियो। त्यसपछि राजा वीरेन्द्रको पालामा चिनबाट केही हतियार ल्यायो भन्ने भयो, तैपनि चिन त्यसमा चाहिँ नि राजा वीरेन्द्र र राजीव गान्धीको केही इगो क्लासहरू पनि भए होइन। सार्कमा समिट हुँदाखेरि, पाकिस्तानमा समिट भइराख्दाखेरि हाम्रो राजा वीरेन्द्र राजीव गान्धीले बोलाएको ठाउँमा गइदिनु भएन इत्यादि इत्यादि कारण। र अहिले मोदीको पालामा पनि तपाईँले अब परराष्ट्र मन्त्री जयशङ्कर आउँदै हुनुहुन्छ, त्यो बहना पनि अब जयशङ्कर विशेष दूत भएर 72 सालमा हाम्रो संविधान लागू हुनुभन्दा अगाडि आउनुभएको कुरा हो। त्यसकारण केही इम्प्याक्टहरू चाहिँ नि राष्ट्रको उनीहरूको केही कुरा चाहना नेपालले नमानेको अवस्थामा खास गरी यी नाकाबन्दीहरू लागेका छन्।
ठिक छ सर, तपाईँले पनि जोडिहाल्नुभयो। 2072 सालमा नाकाबन्दी हुँदाको समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ तपाईँको दूत बनेर अहिलेका परराष्ट्र अथवा विदेश मन्त्री आउनुभएको थियो। अहिले उहाँ परराष्ट्र मन्त्री बनेर नेपालसँग मन्त्री स्तरीय संवादका लागि आउँदै हुनुहुन्छ। परिस्थिति चाहिँ कस्तो बन्ने, यो संवादले कति सार्थकता पाउने अनुमान गर्न सक्नुहुन्छ तपाईँ?
अब म अलि अप्टिमिस्टिक के कारणले छु भने जुन बखतमा नेपाललाई 72 सालमा जुन अघोषित नाकाबन्दी लाग्यो त्यो बखतमा अब सुब्रमण्यम जयशङ्कर नै परराष्ट्र सचिव थिए, विशेष दूत भएर आएका थिए। अब नेपालमा के इम्प्रेसन छ भने उनी आएपछि कुरा मिलेन, केही कुराहरू उहाँले राख्नुभयो जुन कुरा नेपालले मान्ने पनि कुरा भएन। एउटा सार्वभौम राष्ट्र होइन ले चाहिँ नि केही कुरा दबाबमा पर्दैमा गर्नुपर्छ भन्ने पनि भएन। त्यसकारण चाहिँ नि अबको परिस्थिति चेन्ज भइसकेको छ। है अबको परिस्थिति उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, अब अलिकति पोलिटिकल पोजिसन छ, त्यो हुन त उनको कूटनैतिक ब्याकग्राउन्ड त साउथ ब्लकमा उहाँको लामो अवधिसम्म काम गरे, उहाँ चिनमा पनि राजदूत हुनुभएको, रसियन भाषा फ्लुएन्टली बोल्ने, अमेरिकासँग पनि अन्तर्राष्ट्रिय सफल उतातिर भयो।
उहाँको अन्तर्राष्ट्रिय स्तरमै उहाँ सफल कूटनीतिज्ञमा पर्नुहुन्छ।
अब नेपालको पनि मेरो विचारमा अब उहाँले नेपाल भारत सम्बन्धमा पनि एउटा सफल दैत्य सम्बन्ध स्थापना गरेर नेपाललाई भारतबाट हुन सक्ने सबै सहयोग र समर्थन दिएर नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनलाई उहाँले भूमिका खेल्नुपर्छ, उहाँले खेल्नुहोला जस्तो लाग्छ मलाई।
तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँलाई आशा?
मलाई आशावादी छु। अब मलाई एउटा के भन्न सक्छु भने तपाईँलाई, अब त्यो चाहिँ नाकाबन्दीको बखतमा नेपालमा अलिकति उहाँको इम्प्रेसन अलिकति त्यति राम्रो नभएको अवस्थालाई प्याचअप गर्नलाई सम्भवतः उहाँले अब आउने अब उहाँको भ्रमण पर्सिदेखि हुँदैछ, त्यसमा नेपाललाई कुनै एउटा प्याकेज, इकोनोमिक प्याकेज अफर गर्न सक्नु, त्यो प्याचअपलाई, त्यो तृष्णतालाई मेटाउनलाई उहाँले नयाँ कुरा केही गर्नु होला जस्तो लाग्छ। त्यसमा हुनसक्छ उहाँले इपिजीको रिपोर्ट बुझिदिने वातावरण बनाइदिनु होला वा नेपाललाई कुनै आर्थिक सहयोगको कुनै नयाँ प्याकेज गर्नुहोला, केही कुरा गरेर नेपालसँग सम्बन्धलाई अब थप सुदृढ गर्नलाई उहाँले भूमिका खेल्नुहुने लाग्छ मलाई।
ठिक छ। जस्तो हामी दुई देश जति नजिक छौँ, रोटी बेटीको सम्बन्ध भनेर भन्नुहुन्छ भारतीय प्रधानमन्त्रीले त, तर हामी आफै भन्छौँ हाम्रा असमान सन्धि छन्, हाम्रा यो सिमानामा सीमा मिचिएको मिची गरेका हाम्रा घटनाहरू हामी देखिराखेका छौँ। त्यसै गरी लगायतका विभिन्न खाले समस्या छन् क्या, तपाईँको व्यापारमा समस्या छ, विभिन्न खाले समस्या छ।
1950 का छन्।
खास तपाईँ सबैभन्दा ठुलो समस्या चाहिँ नेपाल इन्डिया डिप्लोमेसीको सबैभन्दा ठुलो विकराल समस्या चाहिँ तपाईँ केमा देख्नुहुन्छ?
अब अघि मैले भनिसकेँ, एउटा छिमेकी राष्ट्र भएको हैसियतले नेपाल र भारत सम्बन्धमा टाइम टाइममा उतार चढाव आउनु स्वाभाविकै मान्छु म। तर के छ भने पहिले गरेका विभिन्न सन्धिहरू 1950 का सन्धि, अझ त्योभन्दा त्यसपछिका कुराहरू गर्नुहुन्छ भने अब कोशी सम्झौता गरेका छौँ। कोशी सम्झौता 199 वर्षको लागि कहीँ हुन्छ 199 वर्षको सम्झौता होइन। एउटा हङकङमा पनि ब्रिटिसले कोलोनाइज गर्दाखेरि 150 वर्ष जति तिनवटा सम्झौता गरेर त्यति गरेका थिए। जबकि कोशी सम्झौता 1955 ताका हुँदाखेरि 10 वर्षपछि कम्प्लिट भयो, त्यो 1966 भयो। 66बाट 199 वर्ष काउन्ट हुँदैछ भनेको मतलब 209 वर्ष, करिब 209 वर्षको सम्झौता। अब यो असामान्य हो होइन। 50का सन्धिका धारा 5, 6, 7, 8 सबै असामान्य हो होइन। दुइटै देशले त्यसलाई ब्रेक पनि गरिसक्यो, मान्यता पनि दिएको छैन। भारतले पनि 50का सन्धि कतिपय सन्धिहरूलाई उहाँले भारतले अब 62मा पाकिस्तानसँग लडाइँ हुँदाखेरि 62मा चिनसँग लडाइँ भयो, त्यो गर्दाखेरि त्यहाँको धाराले के भन्छ भने नेपालसँग सहमति एउटा अन्डरस्ट्यान्डिङ डेभलप गर्नुपर्छ, जानकारी दिनुपर्छ भन्ने धारा 2 ले नै भन्छ। त्यो कुराहरू कुनै पनि दिएको छैन। भारतले पाकिस्तानसँग 3-4वटा युद्ध लडिसक्यो, नेपालसँग कुनै त्यसमा जानकारी दिएको जस्तो लाग्छ। त्यो ब्रेच भयो। आसाममा नेपालीहरू छ, नेपालीहरूलाई दिनुपर्ने एउटा राष्ट्रिय स्तरको व्यवहार त्यहाँ दिएको छैन। अहिले भर्खरै दिन थाल्यो, नभए त चुनाव पनि गर्न पाउँदैन। जुन मूलका नेपाली मूलका मान्छेहरू छन् ती नेपाली मूल फेरि त्यहाँका त्यहीँ हुन्। जब हाम्रो सुगौलीको सन्धि पछि हाम्रो सिमाना खुम्चियो, तिनीहरू पहिले पनि त्यहीँ थिए, अहिले पनि त्यहीँ छन्। तर पहिले नेपाल थियो, अहिले भारत भयो। त्यसकारण त्यो नेपालीहरूको कुनै पछि माइग्रेन्ट भएर गएका होइन, तिनीहरूको हक हतियार पनि पाइएको थिएन।
ठिक छ, जस्तो हामी यिनै असमान सन्धिहरूलाई पुनरावलोकन गर्नका लागि भनेर इपिजी गठन गऱ्यौँ र इपिजीले प्रतिवेदन पनि तयार गर्यो, उनीहरूले बुझ्न चाहिँ मान्नुहुन्न किन? अब इपिजी, अब हुन त परराष्ट्र मन्त्रीले अब इपिजी प्रतिवेदन बुझ्नका लागि हामी उहाँहरूसँग आग्रह गर्छौँ भनेर हिजो भनिसक्नु पनि भएको छ। इपिजी नबुझ्नुको कारण के हो र बुझेन भने इपिजी के हुन्छ?
अब इपिजीको लागि म के भन्छु भने म पहिलेदेखि नै म भारत महाशाखा हुँदाखेरि पनि संलग्न थिएँ। यो 1990, 92, 93 मनमोहन अधिकारी प्राइम मिनिस्टर हुँदाखेरि, अहिले माधव कुमार नेपाल उप प्रधानमन्त्री, त्यो बेलादेखिको कुरा उठेको हो। त्यो इपिजीको रिपोर्ट जुन 1950को सन्धिलाई पुनर्परिभाषित गर्नेदेखि लिएर परिवर्तन गर्ने कुराहरूलाई हामीले 30 वर्ष खर्चिसक्यौँ होइन। यो ठुलो समय हो। त्यसपछि 2012 सालमा बाबुराम भट्टराईजी भारत जाँदाखेरि त्यसको सैद्धान्तिक भयो। अनि पछि अहिले प्रधानमन्त्री ओलीजी भारत भ्रमण हुँदाखेरिदेखि 2 वर्ष गठन भएर रिपोर्ट तयार भयो होइन। रिपोर्टको म के भन्छु भने यो रिपोर्टमा हामीले अलिकति केही कूटनैतिक ल्याप्सेसहरू भएको छ कि जस्तो लाग्छ। जस्तो 2017मा बिमस्टेकको समिट हुँदाखेरि मोदीजी यहीँ नै हुनुहुन्थ्यो। त्यो बखना रिपोर्ट तयार भएको 1 महिना भइसकेको थियो होइन। रिपोर्ट तयार भएको 2 वर्ष कार्यकाल सकिएर 9 बैठक सिद्धिएर असारताका सिद्धिया हो। त्यसपछि अगस्तको एन्डमा बिमस्टेकको समिट हुँदाखेरि त्यो बखतमा नेपालले बुझाउनु पर्ने, जमर्को गर्नुपर्ने, किनभने त्यो बखतमा मोदीजी यहाँ आउनु भएको थियो र त्यो बखतमा अब काठमाडौँ रक्सोलको रेलवेको तयार गर्ने कुराहरू पनि सम्झौता भयो। अब यो एउटा किन बुझिएन, त्यो बहना बुझाउन हामीले किन सकेनौँ, त्यो एउटा कुरा मलाई त्यो बहना हामी ल्याप्सेस भयौँ कि जस्तो लाग्छ। त्यसपछि के छ भने जब हामीले बिमस्टेकले जोइन्ट मिलिट्री एक्सर्साइज गर्ने भन्ने कुराको निर्णय गर्यो भारतको उसमा, त्योभन्दा अगाडि पनि हाम्रो रक्षा सचिव स्तरीय बैठक पुनामा भइसकेको थियो गर्ने भनेर। अब पछि यहाँको विरोध बावजुद उहाँले नगर्ने भन्नुभयो। त्यो कारणले पनि इपिजी रिपोर्ट नबुझिया हो कि है। त्यसको अलावा म अझ भन्छु, नेपालले 4वटा हवाई रुटहरू मागेका थिए, त्यसमा हवाई रुट पहिले दिन्छु भनेको थिए, पछि महेन्द्रनगरतिरको रुटहरू दिन मानिरहेको छैन भारतले। त्यसकारण केही कुराहरू म अघि पनि भने, मैले केही कुराहरू नेताहरू बिचमा केही इगो वा नेपालले भनेको कुराहरू वा भारतले भनेको कुरा नेपालले अलिकति नमानिदिँदाखेरि पनि केही कुराहरू अरू कुराहरूमा रिफ्लेक्सन, त्यसको असर भएको महसुस हुन्छ क्या।
ओके, डिप्लोमेसीमा त हरेक कुराले अर्थ राख्छ, हामीले गरेको वामवर्क होमवर्कले पनि तयारी प्रभाव पार्छ भनेर भनिन्छ। हामी नेपाल भारत सम्बन्धको डिप्लोमेसीमा डिल गर्दाखेरि खास चुक्ने ठाउँ चाहिँ कहाँ हो, कहाँनिर चुक्छौँ हामी?
होइन, के छ भने डिप्लोमेसीमा पनि नेगोसिएसन हो, नेगोसिएसनमा तर्क र प्रमाणले खेल्नुपर्छ होइन। र फेरि डिप्लोमेसीमा अचेल कस्तो भन्न थालिसक्यो भने लेनदेन हुन्छ डिप्लोमेसीमा है। केही कुराहरू हाम्रो इन्ट्रेस्टका कुराहरू तपाईँले गर्ने वा तपाईँको इन्ट्रेस्टको कुरा हामीले गर्ने कुराहरू हुन्छ। जस्तो अहिले भारत र चिनको बिचमा जे जति केही कुरा अन्डरस्ट्यान्डिङ भएको छ, त्यसमा चाहिँ दुई देश बिचको वुहानको मिटिङपछि भारत र चिनले पनि त्यो लेनदेन गरिरहेको छ है। त्यस्ता कुराहरू
प्रायःजसो बैठकहरूमा लेनदेनबाटै कुरा टुङ्गेको देखिन्छ।
लेनदेन भने हाम्रो मेरो यो कुरामा तपाईँ चुप लाग्दिनुहोस् वा मेरो कुरालाई हाइलाइट गरिदिनुहोस् अन्तर्राष्ट्रिय जगतमा, अनि तपाईँको चाहिँ नि यो कुरा गर्छु भन्ने किसिमको लेनदेन डिप्लोमेसीमा हुन्छ होइन। त्यो भइ नै रहेछ। अब ठुला राष्ट्रहरूको त असाध्यै धेरै नै भइरहेछ। अब नेपालको पनि सानातिना कुराहरूमा त्यसमा केही कुराहरू हामीले भारतले भने मान्ने, हामीले भनेको कुरा भारतले मान्ने कुरा गर्नु वातावरण बनाउनुपर्छ
अनि मैले मात्रै भन्न खोजेको कस्तो भने सिमानाका कुरा गर्ने हो भने कालापानीदेखि चाहिँ तपाईँको सुस्तासम्म सीमाको समस्या देखिन्छ। गइसके पछाडि असमान व्यापारको विषयमा तपाईँको असमझदारी छ, बाढी डुबानका समस्यामा असमझदारी छ, लगायतका धेरै कुरामा समस्या छ। खासमा चाहिँ भारतले आफैले चाहेको कुरामा चाहिँ हामीलाई निर्णय गराउँछ कि अब हुन्छ चाहिँ के खासमा?
होइन। त्यो नेगोसिएसन भनेको कुरा नै त्यही हो। तपाईँले सके तपाईँको आफ्नो हितको कुराहरूमा आफ्नो कुरा व्रत राख्ने र सहमति गराउन खोज्ने, भारतले चाह्यो भने भारतले गर्ने कुरा, त्यो त नेगोसिएसनमा भइहाल्छौँ, चुक्छौँ।
त्यो त भइ नै हाल्यो कि हामी चुक्छौँ चाहिँ कहाँनिर? हामी त्यो एउटा मानसिक लघुसावासबाट ग्रसित हुन्छौँ कि हामी त्यसको तयारी नै कम गर्छौँ कि?
अहिले मैले भने चाहिँ होइन, एउटा त्यसको राजनीतिक तहमा केही होला होइन, राजनीतिक विचारले। जस्तो हामीले म त के भन्छु अहिलेको बखतमा भने लिपुलेखको कुरा राख्नुपर्छ, इपिजीको कुरा पनि अहिले नै राख्नुपर्छ। अहिलेको सुब्रमण्यम जयशङ्कर परराष्ट्र मन्त्री आउँदाखेरि यी कुराहरू र अब सीमाको कुरा गर्दाखेरि अब तपाईँले सीमादेखि सुरु गर्नुभयो, सीमाको चाहिँ नि के छ भने 98% स्ट्रिप म्याप तयार नै भइसकेको छ, 2% बाँकी छ। 2% भने सुस्ता र कालापानी हो। सुस्ता र कालापानी अति जटिल छ, यसको प्रकृति अलि जटिल छ। जटिल भन्नाले के छ भने हाम्रो सिमाना बिस्तारै चेन्ज हुँदै गएर सयौँ वर्ष लगाएर चेन्ज हुँदै गएको समस्या यो कालापानी हो भने सुस्ता चाहिँ नि यो वर्ष बाढ आउँछ, यो केही जिल्लाहरू नै बगाएर अर्को ठाउँमा राखिदिन्छ, आज यो छ, आज यो गाउँ गाविस छ, अर्को छैन, नेपालीले लाल पूर्जा बोकेर बसेको छ, जग्गा छैन त्यहाँ। अब यस्ता किसिमको एब्रप्ट चेन्ज भन्छ त्यस्तोलाई। त्यो दुईवटा समस्यालाई अब मैले के देख्छु भने अलिकति राजनैतिक भूमिका चाहिन्छ। यो टेक्निकल लेभलमा धेरैचोटि बैठक भइसक्यो, 1987देखिको टेक्निकल लेभल अहिले पनि यो तेस्रो बैठक भएको थियो जसमा सुषमा स्वराज आउनुभयो स्वर्गीय, उहाँबाट चाहिँ नि यो 23 वर्षपछि यो जोइन्ट कमिसन सुरु भएको, 23 वर्षसम्म रोकियो। त्यसबाट सुरु हुँदाखेरि उहाँले केही कुराहरू जुन राख्नु भएको छ, जस्तो सीमाको लागि पनि गति दिने, वर्किङ कमिटीलाई जिम्मा दिएर काम लगाउने, नभए त रोकिएको थियो। अब यी कुराहरूले केही हदसम्म हराएका पिलरहरू त लोकेट गर्न होला, केही कुराहरू निर्माण होला, तर कालापानी र सुस्ता समाधान हुँदैन, यसमा राजनीतिक निर्णय गर्नुपर्छ।
पक्कै अब यस्ता कुरा पिल्लरहरूका कुरा त छँदैछन्। केही समय अगाडि हामी जिल्ला रिपोर्टिङ जाँदाखेरि त्यहाँनिर स्थानीयहरूले के भन्नुहुन्थ्यो भने लालपूर्जा नेपालीको नाममा छ तर भारतीय पक्षले त्यो खनजोत गर्न दिन्न, यस्ता खाले समस्याहरू पनि छन्।
अब यो त कति छ कति छ हेर्नुहोस्, यो डुबानको कुरा झिकिहाल्नु, डुबान चाहिँ 19 ठाउँमा डुबानको समस्या छ नेपालमा, पूर्व पश्चिम महाकालीदेखि यहाँसम्म होइन। त्यसकारण 19 ठाउँ त मेजर हो। भारतले के गरिदिएको छ, भारतले उतातिर इम्ब्याङ्कमेन्ट बनाइदिएको छ, सडक बनाइदिएको छ, संरचना हल्का हल्का 12-14 मिटरको संरचना बनाइदिएपछि पानी रोकियो। उनीहरूलाई चाहे कलभर्ट छैन कैयौँ ठाउँमा, हामी डुबानमा पर्छौँ, केही कुरा राउन्ड टाइपको छ। अब यो कुरा के छ भने नेपालले अब अहिले वर्षाकाल भयो, अहिले कोशीमा बाँध आयो, अहिले भर्खरै महाकालीमा बाँधी आएछ, शारदा नदीहरूमा बहाउ बढेको छ, के के समस्या आइरहेको छ।
जब समस्या आउँछ हामी तात्छौँ, जब समस्या सिद्धिन्छ त्यसपछि हिउँदतिर हामी यो कुरा सेलाउँछौँ। एउटा मेकानिजम छ होइन, भारत नेपाल सम्बन्धमा तिनवटा त्यो तीन स्तरीय छ, एउटा मन्त्री स्तरीय, एउटा सचिव स्तरीय र एउटा टेक्निकल लेभल स्तरीय यो बाँधको समस्याको डिल गर्ने छ। तर यो चाहिँ नि एक्टिभ छैन। मैले भने नि जुन बहना बाँध आउँछ, कोशीको ब्यारेज जान लायो, भत्किन लायो, ढोका खोलिदिनु पऱ्यो भनेपछि तात्छ। जब कोशी फेरि साम्य भयो त्यसपछि हुँदैन
दुई देशको संयुक्त टोलीले डुबान क्षेत्रहरूको बारेमा अध्ययन गरेर त्यो कुरा व्यवस्थापन गर्ने कुरामा प्रतिवेदन दिँदाखेरि पनि काम अहिलेसम्म सुरु हुन सकेका छैन।
होइन। त्यो टेक्निकल लेभलमा प्रतिवेदन भएको छ, मैले भने नि टेक्निकल लेभलमा भएको छ, यसमा राजनैतिक स्तरको चाहिन्छ। जस्तो अन्तर्राष्ट्रिय कानुनले के भन्छ, 14 किलोमिटर वरपर चाहिँ नि इम्ब्याङ्कमेन्ट बाँध बनाउन पाइँदैन, वा सडक वा संरचना गर्न। भारतले बोर्डरसँगै जोडेर बनाइदिएछ। अब त्यसको चाहिँ नि केही मिजा प्रवृत्ति पनि हो। अब भारत नेपालको यसमा भने नि तिनवटा मेकानिजमहरू छ, टेक्निकल लेभलमा छ। अब केही कुराहरू राजनीतिक स्तरमा, जस्तो अहिले नै कुरा उठाउनुपर्छ, राजनीतिक भने मन्त्री स्तरीय होइन प्रधानमन्त्री स्तरीयमा कुरा उठाएर यो गर्नुपर्छ।
अथवा प्रधानमन्त्री स्तरीय
टेक्निकल लेभलले रिपोर्ट दिइसक्यो, उनीहरूले भनिसक्यो, त्यो रिपोर्ट भएर बसिरहेको छ।
यी हामी जति विषयमा बहस गरिरहेका छौँ यी प्राविधिक विषय छन्। अहिले पछिल्लो समय त सत्तारूढ दलभित्रकै शीर्ष तहका नेताहरूले पनि राष्ट्रियताको विषयमा गम्भीर प्रश्न उठाउन थाल्नु भएको छ। जस्तो नागरिकता विधेयककै विषयमा उहाँहरूले गम्भीर प्रश्न उठाउनु भएको छ। नेपाली कङ्ग्रेसका शीर्ष तहका नेता जुन प्रदीप गिरीले पनि जसरी भारतले सिक्किमलाई आफूभित्र लयो त्यसै गरी अब पाकिस्तानसँग विवाद भइरहेको काश्मीरलाई पनि त्यसै गर्दैछ र नेपालसँगको पनि चाहना त्यही छ भनेर उहाँले गम्भीर प्रश्न गर्नुभयो। साँच्चै परिस्थिति चाहिँ त्यति डरलाग्दो परिस्थिति, हामी भारतसँग डराइहाल्नुपर्ने परिस्थिति सृजना भएको हो।
यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो है। अब प्रदीप गिरीजीले भनेको कुरा आधिकारिकता मलाई अब त्यतिको थाहा छैन, तर पनि म के भन्छु भने कश्मीर इस्यु चाहिँ नि भारतको आन्तरिक मामिला भयो है। 370 र 135A को कुराहरू गर्दाखेरि आन्तरिक मामिला हो। अब हामीले आन्तरिक कुरा भन्नै पर्छ भारतको आन्तरिक, तर हामीले यो भन्न छोड्नुहुन्न कि भारतको आन्तरिक मामिलामा हामी हस्तक्षेप गर्दैनौँ, तर हाम्रो पनि आन्तरिक मामिलामा भारत लगायत कुनै पनि राष्ट्रले हाम्रो आन्तरिक मामिलामा दखल दिनुहुन्न भन्ने कुरा त भन्न पर्यो। अहिले जयशङ्करजीले सबलाई ब्रिफिङ गर्नुहुन्छ। अहिले चिनमा पनि त्यही कश्मीरकै विषयमा पहिलो कुरा नै उहाँहरूको वार्ता नै यो कश्मीरको विषयमा ब्रिफिङ दिनुहुन्छ उहाँले, यो अवस्थामा।
तर परराष्ट्र मन्त्रीसँग हामी हिजो जिज्ञासा राख्दा यो विषयमा उहाँले यदि भारतीय पक्षले यो विषयमा छलफल गर्न चाह्यो भने पनि हामी यो विषयमा छलफल गर्न चाहन्नौँ, हामी तटस्थ बस्छौँ।
अब सुन्नुहोस्
हाम्रो सवाल मात्रै एउटा कुरामा छ कि त्यो ठाउँमा रहेका नेपालीहरूप्रति चाहिँ हाम्रो चासो छ, अरू विषयमा चाहिँ हामीलाई चासो छैन भनेर भन्नुभएको छ नि त। फेरि
होइन, त्यो मैले भनेको कुरा पनि त्यही त हो नि। मैले भनेको कुरा पनि भारतको आन्तरिक मामला हामी चासो राख्न चाहँदैनौँ होइन, त्यसलाई अब्जर्भ गर्ने कुरा ठिकै छ। त्यसको के छ भने रिजनल इम्प्याक्ट हुन्छ नि, ऱ्यामिफिकेसन भन्छ। अब त्यहाँ भोलि सुरक्षा, त्यहाँ अब उग्रवादीहरू पनि छन्, धेरै छन् त्यहाँ। अब त्यहाँ जसले सुविधा पाइराखेको छ ती फेरि भारत सरकारको विरुद्धमा उड्लिन्छन्, उठ्छन्। ती मान्छेहरू भोलि पाकिस्तानतिर जान सक्दैन, भोलि नेपालतिर आउला है, त्यसको पनि कन्सर्न हामीले लिनु पर्यो। र त्यहाँ भएका कति 60,000देखि 1 लाखसम्मै भन्छ जुन नेपालीहरू पहिलेदेखि गएर बसेका छन्, त्यो राजा हरिसिंहभन्दा अगाडिदेखिका राजाका सहयोगी भएर काम गरेका लगायत अहिले 60,000 जति फौजहरू छ नेपाली लगायत, नेपाली गोर्खाली लगायत भारतको फौज त्यहाँ केन्द्रित छ। त्यसका सहयोगी होइन, लजिस्टिक सपोर्ट गर्नेहरू सबै नेपाली गएर होइन, त्यसको भात खाना पकाइदिनेदेखि लिएर धेरै नेपाली छ। त्यसकारण नेपालीहरू जहाँ देश विदेश संसारभरि छ, नेपालको हकहितको चासो राख्ने त हाम्रो नेपालको कर्तव्य हो नि, त्यसमा त हामीले चासो राख्नुपर्छ।
स्वाभाविक नै हो, पक्कै।
उहाँले भन्नुभयो ठिकै हो, त्यो नेपालीहरूकै छ।
ठिक छ शाहजी, हामी कार्यक्रमको अत्यन्त अन्त्यमा आइपुगेका छौँ। म तपाईँलाई अन्तिम प्रश्न गरेँ। नेपाल यस्तो भौगोलिक र सामरिक महत्त्व बोकेको ठाउँमा नेपाल आफू छ, जो संसारका ठुला ठुला शक्ति राष्ट्रहरूको ध्यान नेपालसँग छ। यता चीन छ, यता भारत छ र अमेरिकाको पनि नेपालमा चासो छ भनिन्छ र अमेरिकाको आँखाबाट भारतले हामीसँग डिल गर्छ भनेर भनिन्छ। तपाईँ चाहिँ अहिलेको यो नेपाल भारत सम्बन्ध, तीनवटा शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई कसरी व्यवस्थापन गरेर नेपाल अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यो अझ अर्को फेरि महत्त्वपूर्ण गर्नुभयो, प्रश्न गर्नुभयो, ठिक भन्नुभयो तपाईँले। अब भारत, म ब्राजिलमा हुँदाखेरि मैले के भन्थेँ भने हामी भारत र चिनको बिचमा छौँ भन्दाखेरि यस्तो अवसरपूर्ण देशको भौगोलिक अवस्था यस्तो छ कि दुइटै उदाउँदो शक्ति, उदाउँदो अर्थ इकोनोमिक पावर हाउसको बिचमा बसेर नेपालले विकासको लागि खास धेरै कुरा अन्ततिर खोजी गर्नु पर्दैन, अन्त एफडिआईदेखि लिएर अरू देशहरूको सहयोग गर्नु पर्दैन, नेपाल आफै विकास हुन्छ, नेपालको चाहिँ अवस्था राम्रो छ भन्ने कुरा गरेको थियो। अब रह्यो अमेरिकाको चासो। अब हालसालै अमेरिका इन्डो पेसिफिकमा अमेरिका चासो बढेको छ। पहिले पहिले भारतको आँखाले हेर्ने भने त्यो 2001 सालतिर हो, कोलिन पावर आउँदाखेरि जब नेपालको 50को सन्धि अन्तर्गत अब दृष्टि परिवर्तन भयो गरेर त्यो पनि त्यो गरेर ऊ हुँदैन।
त्यो दृष्टि परिवर्तन भएको हो त्यसो भए अहिले
अब अमेरिकाले नेपालपट्टि विशेष चासो हाम्रो चाहिँ भू राजनीतिक अवस्था होइन, हाम्रो स्ट्राटेजिक पोजिसनले गर्दाखेरि अमेरिकाले चासो, तर नेपालले अब के गर्नुपर्छ भन्ने कुरा आयो। नेपालले अब चासो गर्दाखेरि हामी कुनै पनि हाम्रो कुनै पनि सुरक्षा अम्ब्रेलाभित्र हामी नन अलाइन मुभमेन्टका मान्छे देश हौँ, अब हामी त्यसमा पस्न सक्दैनौँ। तर त्यसमा नपसिकन भारतसँगको सम्बन्ध छुट्टै, चीनसँगको सम्बन्ध छुट्टै, अमेरिकासँग सम्बन्ध छुट्टै, तिनटै देशहरूसँग हामीले छुट्टै तरिकाले सम्बन्ध गर्नुपर्छ र उनीहरूसँग गरेको सम्बन्धले भारतले गरेको कुरा भारतसँग सम्बन्धले चीनलाई दखल नहुने किसिमले, चीनसँग भएको सम्बन्धले भारत वा अमेरिकालाई दखल नहुने किसिमले वा अमेरिकासँग सम्बन्ध भएको कुरा यो हाम्रो आन्तरिक देशले गर्न सक्ने कुरा हो। त्यस कारण तिमीले अरू देशको उसँग सम्बन्ध विकास गर्दाखेरि अरू देशसँग सम्बन्धलाई नबिग्रिने गरेर गर्छौँ, त्यसमा ऊ हुनुपर्छ भनेर हामीले आफ्नो धारणा राख्नुपर्छ।
नबिग्रिने ढङ्गबाट। ठिक छ। जस्तो मैले अत्यन्त छोटोमा जवाफ मागेँ, म अन्त्यमा छु। अमेरिका र चीनले जुन सारेका रणनीतिक योजनाहरू छन् नि, यी योजनाहरूमा हामी पस्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
अनि बिहारमा त हामीले एमओयु गरेर हामी पसिसक्यौँ होइन।
व्यवस्थापन गर्न कसरी?
अमेरिकाको इन्डो पेसिफिक नीतिमा पहिले त अब भारतलाई अगुवाई गर्ने भन्ने कुरा थियो। भारतीय सुरक्षा पोलिसीमा 2017 सालमा डिसेम्बरमा सुरक्षा पोलिसी गर्दा भारतलाई क्वाडको लिडर अन्तर्गत चाहिँ नि यो रिजनलाई इन्फ्लुएन्स गर्ने भन्ने थियो। तर हालसाल चाहिँ अमेरिकाको भनाइ के छ भने यो इन्डो पेसिफिक कुनै रणनीति होइन, त्यसमा कसैले सही गरेर पस्नु नि पर्दैन, फ्री छ, पस्न चाहे पस्ने, नपस्न चाहे नछाड्ने। तर अमेरिकाले चाहिँ नि इन्डो पेसिफिकको अम्ब्रेलाभित्र इन्डो पेसिफिकको उसँग नेपाल छ भन्ने कुरा डिफेन्स रिभ्यूमा पनि र बारम्बार विभिन्न अहिले 6वटा डिसेम्बर, अब प्रदीप ज्ञवालीले अमेरिका भ्रमण गरेको 2018 को डिसेम्बरमा जानुभयो, नोभेम्बर डिसेम्बरमा गएपछि 6वटा अमेरिकाका विभिन्न तहका स्टेट डिपार्टमेन्टका र सेक्युरिटीका मान्छेहरू नेपालमा भ्रमण भइसक्यो 6 महिनामा। भनेपछि अमेरिकाको इन्ट्रेस्ट नेपालपट्टि त बढेको भन्ने त स्वतः देखिएन।
पक्कै।
हामीले जानु नजानु
त्यसो भए यो इन्डो पेसिफिक र बीआरआई दुवैमा हामी हात हाल्दाखेरि यी दुइटैले हामीलाई समस्या उत्पन्न गर्ने हुन् कि भन्ने मात्रै मेरो प्रश्न हो।
अब त्यसमा यसमा हेर्नुहोस्, कूटनैतिक दक्षता भन्ने कुरा के छ भने त्यहाँ च्यालेन्जहरू, जहाँ च्यालेन्जहरू छ त्यहाँ अपर्च्युनिटी पनि छ। हामीले च्यालेन्जसँग थेग्ने, अपर्च्युनिटीलाई ट्याप गर्ने, हामीले अपर्च्युनिटी लिनलाई प्रयास हुनुपर्छ। त्यसमा कूटनैतिक दक्षता आवश्यकता पर्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कूटनीतिज्ञ प्रद्युम्न शाह। उहाँसँग नेपाल भारत सम्बन्ध र कूटनीतिका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।